Down, down,
पेट दुखिरहेछ नि त मेरो, यस्तो बेला चाहिँ पेट दुख्छ क्या। सो मेरो चाउमिन आयो, चिकन चाउमिन मोमो। आधा घन्टा भइसक्यो अहिलेसम्म, हेर्नु न। म चाहिँ आफ्नो बुढाको लागि सपिङ गर्न आएको छु साथीहरू।
Dia.
Thank you. Thank you गएको ल। So I received my package साथीहरू, मेरो अनलाइन सपिङको। सो यो चाहिँ म भोलि अनबक्सिङ गर्नेछु। अहिले कति 6:45 बजिरहेछ, 6:45 बजे आयो ल भन्नु त यहीँ छ नि त घर अरे, त्यता या के कता भन्नुभयो, अनि त्यो कारणले घर पनि जानुहुन्छ अनि यता यतैको नत्र घुमेर घुमेर आउनु पर्थ्यो अरे, त्यही भएर। अब भोलि भिडियो फेरि कन्टिन्यू हुनेछ साथीहरू, मजाले। हेलो नमस्ते एन्ड गोर लाग्छन् सबैके, welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि मलाई मेरो बच्चाले प्रपोज गर्दैछ साथीहरू, म देखाउँछु ल। ले प्रपोज गर्दा मामु के आमो टुट्ला फुल लाके सरला फुल फुल त सरलो छु। कसले सिकाइदियो यस्तो प्रपोज गर्न? देले यो मोबाइल से सिक्ने छ। ले I love you भन्न त। पत्ता देता है, फूल देखा के पत्ता देता है रे। I love you too, I love you too बाबा। लभ बनाउँदैछ साथीहरू, लभ।
Yes, yes.
के भयो? Yes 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 yes. के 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 सिक्छ हौ बच्चाहरूले। सो मैले चाहिँ हिजो राति ल्याएको सामान अनबक्सिङ गरेको थिइनँ, अहिले अनबक्सिङ गर्दैछु। दिएन देखाइदियो। यो सामान चाहिँ अहिले अनबक्सिङ गर्छु ल साथीहरू।
या दिखा दो।
ल अब चाहिँ अनबक्सिङ गर्छु ल साथीहरू। सामान के रहेछ?
Down, down,
That's it. छैन अरू केही।
Ita kok ada mami? Ita?
No
Mama. Mama, the mom.
हाँ भाइ, खतरा बच्चा। It's good, राम्रो छ। ब्याग साथीहरू, ए ब्याग हो। सो अब म चाहिँ खाना बनाउन आँटेको, दुईजना मात्रै के बनाउनु के बनाउनु हुन्छ हौ मलाई त। म चाहिँ बिहानदेखि सुतिरहेको छु साथीहरू, खाना खाएँ पकाएँ खाएँ अनि सुतिरहेको छु। पेट दुखिरहेछ नि त मेरो, यस्तो बेला चाहिँ पेट दुख्छ क्या। त्यही भएर आज त भ्लग पनि बनाउन सक्छु कि सक्दिनँ, भएन भने भोलि फेरि कन्टिन्यू हुनेछ साथीहरू। सुतिरहेको छु, अब निको भएपछि अनि फेरि कन्टिन्यू गर्छु। सो म चाहिँ अब जाँदैछु चोक साथीहरू। यस्तो बेला मतलब मलाई के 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 खानु मन लाग्छ कि, कस्तो क्रेभिङ भइरहेछ अनि खाना पनि रुचेन, पेट पनि दुखिरहेछ। अलिकति केही खाम गएर। अब मेरो पुच्छर त यता हेर्नु घाम, फेरि जाडोमा पनि यस्तो घाम।
बिहानदेखि सुत्दा सुत्दा टाउकै दुखिसकेको छ एकदम, सुतेको सुतै सुतेको सुतै कपारै भारी, उठ्नै नसक्ने अवस्था। बा म चाहिँ नानीलाई यहाँ मोमो खुवाउन राखेर पैसा निकाल्न जाँदैछु। फेरि वो एटिएम से चलो लगले चलो ल चोटे वो 2 मिनट में चलो, 2 मिनट में हाँ चलो। देखा त वाह ओए बा चोङ्गर त हमर बच्चा असले छ। मोमो फुटी मामुको चाउमिन आउँदैछ। मैले चाहिँ बुढालाई ब्लक गरेको छु क्या, आफै कल परेको छैन यहाँ। कति बेला अनब्लक गरौँ, कति बेला मुख हेरौँ, कति बेला भोइस सुनौँ भइसकेको छ। यस्तो रिस उठ्छ नि, रिसको झोकमा फेरि म गरिदिइहाल्छु, बुढा न सुडा केही बुझ्दिनँ। बुढालाई त म एकदम हिजो रिस उठाइदिएको थियो कि, मतलब रक्सी खानु कि तर रुममा बसेर खानु, ल बाहिर गएर खानुहुन्छ अरूको देशमा। ल भन्नु त खसे परेर कतै लड्नु भयो भने कसले उठाएर ल्याइदिन्छ? फेरि सब ग्याङै त्यस्तै, फोन गर्दा सब यस्तो गोर लाग्दै थियो मन्दिरमा सबजना यस्तो यस्तो। ल भन्नु त कसले कसलाई सम्हाल्छ, रिस उठ्दैन? ल अब म केही पनि भन्दिनँ, अबदेखि केही भन्दिनँ तपाईँलाई, जे जे गर्नु मन लाग्छ गर्नु। ब्लक गरिदिएँ मैले जो। फेरि उहाँको आइडी पनि मै चलाउँछु होइन, घरिघरि उहाँको आइडीमा गएर हेरिरहेको छु अन आउनुभयो कति बेला के के गर्नु हुँदैछ भनेर। अनि मैले चुप्न, मैले चाहिँ म्यासेन्जरमा ब्लक गरेको छु नि त, फेसबुकमा त म्यासेज चाहिँ गइरहेछ, कल चाहिँ लागेको छैन क्या। अनि म्यासेज गर्नु भएको छ पुरा, उहाँको आइडीमा गएर हेरेँ, मेरो आइडीमा त आउँदैन म्यासेज। सरी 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 एक लहरै सरी लेख्नु भएको छ। के गर्नु। सो मेरो चाउमिन आयो, चिकन चाउमिन। मोमोकै भाँडोमा दिनुभयो। सुरुमा चाहिँ मैले चाउमिनै भने, तर मोमो सुन्नुभयो अनि मलाई मोमो दिनुभएको थियो, त्यही भएर त्यही प्लेटमा। ल ल सबै मासु यसले नै खान्छ, के भन्नु। आधा घन्टा भइसक्यो अहिलेसम्म, हेर्नु न। अब यो लास्टमा मलाई नै खानुपर्छ, दुईवटा खाइसकेँ मैले। जल्दी खाऊ। यहाँ हेर्नु है साथीहरू, झोला भरिसक्यो बेसा लिँदा लिँदा।
दिदी को तो सब
बाबु यो झोलामा कुन कुन छ?
दिदी को
घर गएर देखाउँछु ल तपाईँहरूलाई के के ल्याएको छ यसले, त्यही भएर म यसलाई चोक ल्याउँदिनँ। या सेनापति मात्रै।
दिदी को तो सब मांगे।
म चाहिँ आफ्नो बुढाको लागि सपिङ गर्न आएको छु साथीहरू, बट लेन्थ चाहिँ पुग्दैन, के गर्नु, मेरो बुढा लामो हुनुहुन्छ, 6 फिट। मौना कलर मन पर्लो छ। म चाहिँ यहाँ खास गरेर नानीको लागि ज्याकेट किन्न आएको थिएँ, तर ज्याकेट चाहिँ अहिले ल्याएको छैन, अझै जाडो भर्खर सुरु हुँदैछ अरे, टाइम लाग्छ एक हप्ता। अनि त्यही भएर बुढालाई मैले किनिदिँदै थिएँ, तर भेटेन सोचेको जस्तो कलर। कलर त कलर साथीहरू, दोकानवालालाई पनि थाहा छ नि त, मेरो बुढालाई चिन्नुहुन्छ, अब यहीँको हो भन्नुहुन्छ, तोर मरद के नै हेतो ढाँगा छु, 6 फिट छु, पेन्टै मतलब कम्मरमा चाहिँ हुने, लेन्थमा चाहिँ छोटो पर्छ, के भन्नु, कलर पनि भेटिन, अब के गर्नु भन्नु। लम्बु बुढा भएपछि साथीहरू रोजेको कपडा पनि भेट्दैन, नत्र रिसाएको छु, ब्लक गरेको छु, गिफ्ट दिन्थेँ। यस्तो यस्तो छ, रिसाउँदा फाइदै हुन्छ बुढालाई। म चाहिँ बट्टा किन्न आएको छु साथीहरू, मुतना बट्टा एउटा सासूलाई दिन्छु, मेरो सासूलाई पनि दिक्क लाग्छ बाहिर निक्लिन राति, त्यही भएर यो त म एकछिनमा भराइदिन्छु।
150 टका दे नि त दुईटा। दे भा, दे, खाली दे, खाली दे।
345 ग्राम।
हमरा त दिमाग दुखल बा, केरा चाहिए अब उता बच्चा। और कुछ चाहिए? सोन चानी हीरा मोती नै चाहिए। उनीहरू
Mama.
किनिदिनु पर्यो बुढालाई पनि। वादा गरेको छु नि त मैले, फर्मल सर्ट र फर्मल पेन्ट। फर्मल सर्ट त झन् चोलिए जस्तो साथीहरू, एकदम सानो सानो। पेन्ट त त्यही पनि अलिकति सानो कि, फर्मल सर्ट ओभरै सानो। के गर्नु गर्नु, देश छोडेर जाँदैछु। सबके बच्चा एकै रकम एकदम से त्यत्रो हो। मेरो छिमेकीको छोरा कत्रो ठुलो भइसकेको छ। मोमो दे नै क्यो, म भुजिया नै क्यो, भुजिया ल्याइदिनु भयो कि हतार हतारमा नै क्यो भुजिया मोमो दे मोमो। एक त मेरो एउटा एक बोङ टेटनिरा यी खेओ ऊ खेओ हेर्नु न यहाँ कति किलोको सामान ल्याएको छ यहाँ, केरा त बिस्कुट चिप्स चिज बल्स चाउचाउ, भगवान् धेरै सामान। मेरो एउटा सामान पनि छैन यसमा, एक टक्काको सामान छैन मेरो। उता उता छ बट्टा मुत्नेवाला, अरू सब यसकै छ, मेरो केही छैन यसमा। देखा त कुन कुन ले ल देखा।
बिस्कुट खाबो कि बेसा बेसा बेसा
अख्न नै खो।
बिस्कुट खाबो ल ओ ओला नै खो बिस्कुट खाबो ओला नै खो।
आमाको दुध हाना धन तब खायो ल, दुध हाना धन तब खायो। हेर्नु है कुन हो, वा चक्लेट पनि छ। केराले केरा खो, अख्ने केरा खो ल, पछि खाया। हेर्नु खुसी भयो। उमा खोइ देला मामुको।
मामु टिकु दिया।
Thank you. ल साथीहरू, अब चाहिँ म खाना पकाउँछु अनि आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा, त्यति बेलाको लागि bye bye, take care, love you all, good night guys.